इराकको कोट सहरस्थित एक ठूलो सुपरमार्केटमा भयावह आगलागी भएको छ। आगलागीमा परेर अहिलेसम्म 60 जनाको ज्यान गएको छ भने 11 जना अझै हराइरहेका छन्। सहरका एक स्वास्थ्य अधिकारीले समाचार संस्था रोइटर्सलाई दिएको जानकारी अनुसार 59 शवको पहिचान भइसकेको छ भने एउटा अत्यधिक जलेको शवको पहिचान गर्न कठिनाई भइरहेको छ। सामाजिक सञ्जालमा अपडेट भएका भिडियोहरूले सहरको 5 तल्ले भवन आगोले ढाकिएको छ। सामाजिक सञ्जालमा अहिले अपडेट भएका भिडियोहरूमा सहरको 5 तले भवन आगोले ढाकिएको छ र दमकल कर्मी आगो निभाउने प्रयासमा जुटिरहेका छन्। आगलागी पहिलो तल्लाबाट सुरु भई पुरै भवनमा फैलिएको हो। एक प्रत्यक्षदर्शीका अनुसार आगलागी एक एयर कन्डिसनर विस्फोटबाट सुरु भएको थियो। सो भिडियोमा 5 तल्ले भवनबाट भीषण आगोको लप्का र धुवाँ निस्किरहेको देखिन्छ, जहाँ फायर फाइटरको टोली आगो निभाउन र मानिसहरूलाई उद्धार गर्न लागि परेका छन्। हालसम्म आगलागीको वास्तविक कारण खुल्न सकेको छैन, तर त्यहाँको गभर्नरले घटनाको अनुसन्धान सुरु भइसकेको र आगामी 48 घण्टाभित्र प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरिने बताएका छन्। घटनापछि पूरा प्रदेशमा 3 दिनको शोक घोषणा गरिएको छ।